म चाहिँ यता रङ पसल पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। गाइज, बबाल पानी परिदियो नि यहाँ। स्टिकरहरू सबै निकालिसक्यो। ल यताको पार्ट निकालिसक्यो। अर्को कालो पुटिङ पनि हालिसकेको छ। रङ हाल्ने चाहिँ सुरु भइसकेको छ। गाइज, पेन्ट चाहिँ सकिसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तै देखिसकेको छ। गाइज, स्टिकर सिस्टिकर त टालिसकेको छु होइन। अब त्यो अगाडि थोरै बम्पर त्यो स्टिकर अलिकति स्क्र्याच भइरहेको भएकोले म चाहिँ अनि त्यही निकाल्न जान लाग्छु। अहिले चाहिँ म त्यहाँ टेनपेन गरेको ठाउँमा आइसक्यो। अस्ति लास्ट टाइम हामीले बस बनाएको ठाउँमा गएर आएको मैले चाहिँ होइन। त्यो दाइले चाहिँ अनि मलाई त्यो के भन्छ रङ बनाएर ल्याउनु भनेको छ। त्यही अब म चाहिँ जाँदैछु रङ बनाउनलाई। अब फेरि के भन्छ रङ डिस्कलर हुन्छ, म त भन्न खोज्दा कि रङ नमिला भनेर दाइले चाहिँ मलाई लिएर जाऊ, गाडी नै लिएर जाऊ, गाडीको त्यहाँको मान्छेहरूले रङ हेरेर बनाइदिन्छ भनेको छ। त्यही अब म चाहिँ जाँदैछु। म चाहिँ अहिले सलागरी चोकमा पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ यता रङ पसल पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो बिस्ता हार्डवेयर यता चाहिँ दाइ हुनुहुन्छ। अब चाहिँ गाडीमा रङ म्याच गरेर त्यो प्याटर्न हेर्नुपर्ने रहेछ। भर्खर हिलोमा गएर आएको, कस्तो हिलो हिलो भयो हेर्नु ल। यो पानी परेको टाइममा त दिक्कै लाग्यो कि। कलर चाहिँ निकाल्नु भइसकेको छ, अहिले चाहिँ चेक गर्न जान लाग्छ हामी चाहिँ। कलर चाहिँ मिक्स ठ्याक्क म्याच भयो। प्लास्टिक कोट चाहिँ के हाल्नु रहेछ। अरूकोलाई एकछिन बसिरहेको, अब चाहिँ यो स्टिकर निकाल्नै पर्ने भयो गाइस, हेर्न सक्नुहुन्छ। यो अगाडिको सबै चाहिँ निकाल्नु पऱ्यो। यो स्टिकर राखेको कामै लागेन, फेरि निकाल्नु पऱ्यो। यो चाहिँ पर्दैन, यो यति चाहिँ निकाल्नु पर्ने भयो। अब स्टिकर निकालेर हेरौँ है त। स्टिकर सबै निकालिसक्यो। ल यताको पार्ट चाहिँ निकालिसक्यो, यताको बाँकी छ। ल यस्तो भएको छ ल।
ए त्यस पनि टाइट छैन कि हो? टाइट गर्नुपर्ने रहेछ।
अगाडि चाहिँ पुटिङ लाउन सकिसक्यो। अब यो हल्का सुक्न टाइम बाँकी छ। अब दाइले चाहिँ यहाँ पछाडि चट्ट हाल्दैछ अहिले खाक्सी कोटेर। अगाडि चाहिँ खाक्सी खोज्न सकिसकेको छ, यता पनि सकिसकेको छ। अब चाहिँ पछाडिको पालो छ, त्यसपछि फेरि अर्को एउटा प्राइमर हाल्नु बाँकी छ होइन, हेर्न सक्नुहुन्छ। प्राइमर हालिसकेपछि अनि सुकिसकेपछि रङ हाल्नु बाँकी छ। अर्को कालो पुटिङ पनि हालिसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सुकिसक्यो, फेरि यता खाक्सी डल्लै छ, त्यसपछि चाहिँ पेन्ट हो। अहिले चाहिँ रङ हाल्नलाई टक्क पट्टिकाले छोपिसकेको छ। ल यता नि भइसक्यो, यता नि। अब यो हिजो चाहिँ राति केही हाले भइहाल्यो होइन, राति मैले स्प्रे गरेको थिएँ, दामी देखाएको छ अलिअलि चाहिँ। जस अब यस स्पोइलर पनि सिल्भर भयो कि, यसलाई नि त्यही कलर गर्ला, त्यही भएर यो खोल्दैछु होइन। गाइज निकालिसकेको छु, हेर्न सक्नुहुन्छ। जस स्पोइलर नहुँदाखेरि त कस्तो कमेडी देख्ने रहेछ कि गाडी चाहिँ है। जस अब यो चाहिँ राख्दाखेरि चाहिँ राम्रो देख्छ, त्यही हो। यसमा पनि एक हाल्नुपर्छ होइन। ल अब रङ हान्ने बेलामा हेरौँ न।
रङ हाल्ने चाहिँ सुरु भइसकेको छ। फाइनली अब सकिन लागिसक्यो। प्लास्टिक कोट हाल्दैछ। प्लास्टिक कोट चाहिँ लास्टमा हाल्ने भएकोले हेर्न सक्नुहुन्छ। फेरि नयाँ भइसक्यो। त्यसमा नि कालो भइसकेको छ, अब त्यसमा नि हाल्नु बाँकी छ। गाइज, पेन्ट चाहिँ सकिसकेको छ, हेर्न सक्नुहुन्छ। ल, अहिले चाहिँ यस्तो देखिसकेको छ। स्पोइलर सिस्पोइलर सबै हालिसकेँ। गाइज, आजलाई नै यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँ guys. Thank you for watching.